आम हडतालका क्रममा सडक जाम गर्न बालिएका टायर र सडकमा राखिएका ढुङ्गामुढा दिपायल सिलगढी नगरपालिकाको सहयोगमा आन्दोलनकारी आफैले हटाएका छन्। प्रदर्शनकारीले सडक फोहोर बनाएका थिए।
डोटी दिपायल सिलगढी नगरपालिकाको अन्दरमा सफा गरिरहेको छ होइन। अब यो आन्दोलनले गर्दा टायरहरू यो दुर्गन्ध भएको हुनाले जनस्वास्थ्यको उसमा अलि हाम्रो नगरपालिकाले यो सफा गर्दै हिजोदेखि आजसम्म सफा गर्दैछु म बजारहरू, मेन मेन बजारहरू।
उद्योग वाणिज्य सङ्घको अगुवाईमा भएको सरसफाई कार्यक्रमलाई आन्दोलनकै निरन्तरता मान्नुपर्ने प्रदर्शनकारीहरूले बताएका छन्।
यसलाई दुईवटा तरिका चाहिँ लिन सकिन्छ। एकातिर त आन्दोलनकर्मीहरूले जुन आफूले विगत चाहिँ लगभग 13 दिन अगाडिदेखि चाहिँ डोटी जिल्लामा प्रदेश नम्बर ७ को राजधानी डोटीमा हुनुपर्छ।
मानव स्वास्थ्यमा टायरको धुलो प्रत्यक्ष असर पार्न सक्ने र मुख्य बजारका चोकहरू दुर्गन्धित बनेको भन्दै आन्दोलनकारी आफैले सरसफाई गरेका हुन्।
कसरी खास आन्दोलन गर्नु आफ्नो ठाउँमा आफ्नो पक्षमा ठिकै छ, तर अब यो खास यो टायर बाल्नु यस्तो गर्नाले यसले स्वास्थ्यलाई धेरै हानिकारक गर्ने चिज हो। जो आन्दोलनकारीहरूले आफै आएर सफा गर्न आउँछ त्यो एकदम राम्रो कुरो हो।
प्रदर्शनकारीको यो सरसफाई गर्ने आन्दोलनलाई स्थानीयले भने प्रशंसा गरेका छन्।